रवि लामिछाने गृहमन्त्री बनेपछि सहकारी ठगी प्रकरणको छानबिन रोकियो। संसदमा कांग्रेसको आरोप। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको नाम जोडिएपछि गृहमन्त्रीले भने प्रश्न उठ्दैमा आत्तिहाल्नु पर्दैन। सहकारी ठगीमा डीबी अर्याल र कविन्द्र बुर्लाकोटी समेत आरोपित रहेको कांग्रेसको दावी। गण्डकीका मुख्यमन्त्री पाण्डे राजीनामाको तयारीमा। प्रत्यक्ष निर्वाचित कार्यकारीको माग गर्दै मेयर सम्पाङले काठमाडौँमा गरे एकल प्रदर्शन। राजनीतिक भागबण्डाले न्यायाधीश नियुक्तिमा समस्या भयो, सोभिता गौतमको उद्घोष। अहिले प्रधानमन्त्रीले चाहेर पनि काम गर्ने अवस्था छैन, विप्लवको भनाई। घरभित्र सुतिरहेको अवस्थामा पर्वतको जलजलामा दाम्पतिको हत्या। रञ्जिता श्रेष्ठको पहिलो एक्सन। बागमती र गण्डकी प्रदेशका अध्यक्षलाई निकालिन पार्टीबाट। शिक्षा मन्त्री सुमनालाई संसद पाण्डेको प्रश्न, जे मन लाग्छ त्यही गर्न पाइन्छ। महालेखा परीक्षकमा सिफारिस राय विरुद्ध उजुरी आह्वान। यो वर्ष 3.3% मात्रै आर्थिक वृद्धि हुने विश्व बैंकको प्रक्षेपण। मोगलिन पोखरा सडक विस्तार प्रकरणमा चैत्रभित्र अनधिकृत संरचना हटाउन आग्रह। भक्तपुरको एक होटेलमा जुवाखालबाट 20 जना पक्राउ, 6 लाख बरामद। पेट्रोलियम पदार्थ उत्खनन उपकरण सहितका सामग्री दैलेख पुग्यो। धोकाधडी मामिलामा ट्रम्पले पाए राहत लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको साथीले रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। रवि लामिछाने गृहमन्त्री बनेपछि सहकारी ठगी प्रकरणको छानबिन रोकियो। संसदमा कांग्रेसको आरोप। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको नाम जोडिएपछि गृहमन्त्रीले भने प्रश्न उठ्दैमा आत्तिहाल्नु पर्दैन। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, प्रतिनिधि सभामा नेपाली कांग्रेसले रवि लामिछाने गृहमन्त्री बनेपछि सहकारी ठगी प्रकरण रोकिएको आरोप लगाएका छन्। नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले सहकारी प्रकरणमा उठेका सवाललाई संसदीय छानबिन समिति गठन गरेर नै निराकरण गर्नुपर्ने प्रश्न पारेका छन्। आज प्रतिनिधि सभाको बैठक सुरु हुनसाथ कांग्रेसका सांसदहरू आफ्नो आसनबाट उठेपछि सभामुख देवराज घिमिरेले यादवलाई बोल्न समय दिएका थिए। सोही समयमा यादवले गृहमन्त्री रवि लामिछानेलाई आफूमाथि लागेका आरोपमाथि निष्पक्ष छानबिन गरी आफूलाई निर्दोष प्रमाणित गर्न चुनौती दिएका थिए। अन्यथा यो दागले जीवनभर लामिछानेलाई नछोड्ने उनको भनाइ थियो। नेपाली कांग्रेसले विगतदेखि नै तथ्य र प्रमाणसहित यस विषयमा कुरा उठाएको स्मरण गराउँदै उनले संसदीय छानबिन समिति गठन आफूहरूको मुख्य माग रहेको बताएका छन्। यसैबीचमा कांग्रेसले सहकारीको रकम ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीबी अर्याल र राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत आरोपित रहेको भनी प्रश्न उठाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम हिनामिनामा आरोपित रहेको भनी संसदीय छानबिन समिति गठनको माग गर्दै आएको कांग्रेसले मंगलबार कांग्रेसका सांसदहरूले अन्य दुई नेता समेत आरोपित रहेको दावी गर्दै विषय उठाएको थियो। बैठक सुरु भए लगत्तै कांग्रेसका सांसदहरू विरोधमा उठेको थियो। सभामुख देवराज घिमिरेले समय दिएपछि पार्टीका तर्फबाट बोल्दै कांग्रेसका सांसद रामकृष्ण यादवले गृहमन्त्री लामिछाने लागेको आरोपमा सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग दोहोऱ्याएका थिए। साथै सांसद यादवले श्रम मन्त्री अर्याल र राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्का नेता बुर्लाकोटी समेत आरोपित रहेको दावी गरेका छन्। उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रश्न उठाउँदैमा आत्तिहाल्नु नपर्ने बताएका छन्। मंगलबार संसद भवन परिषदमा लामिछानेलाई संचार माध्यममा पार्टी उपसभापति एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र पार्टी सह महामन्त्री कविन्द्र बुर्लाकोटीको नाम पनि सहकारी प्रकरणमा मुछिएको बारेमा संचारकर्मीले प्रश्न गरेका थिए। त्यसको जवाब दिँदै उनले प्रश्न उठाउँदैमा आत्तिन आवश्यक नरहेको जिकिर छन्। उनले एकजना पत्रकार र पत्रिकामा समाचार छापिने बित्तिकै दोष प्रमाणित नहुने बताएका छन्। उनले प्रमाणित भएको कुरा र प्रचारबाजीमा फरक रहेको जिकिर पनि गरेका छन्। उनले भने, समाचार आएपछि पुग्यो, तपाईहरूले त्यसलाई हेर्नुपर्ने, प्रमाण खोज्नुपर्ने, सही हो कि होइन भन्ने कुरा। हेडलाइनमा एउटा प्रश्न राखेर ठगीमा भनेर प्रश्न राखिदिएको हो कि हातकडी लगाएर प्रमाणित गरिदिएको हो कि भन्नु नपर्ने उनले भनेका छन्। छापिदिएपछि पुग्यो, साथीहरू त पत्रकार नै हुनुहुन्छ। एउटा पत्रकारले पत्रिकाले कतै लेखिदिएपछि त्यो प्रमाणित नै भन्ने मान्यता हामीले बनाउने हो भने त सकिहाल्यो उनले भनेका छन्। होइन, तपाईहरूको अन्य साथीहरूले के रहेछ भनेर हेर्दा खोज्दा सुन्दा प्रश्न उठाउने, आशंकाहरू अभिव्यक्त गर्ने, हामीलाई जिम्मेवार बनाउनलाई गर्ने क्रम चलिरहन्छ उनले भनेका छन्। त्यहाँ एउटा प्रश्न मार्क राखेको छ, प्रश्न त गर्न पाइन्छ, प्रमाणित भएको कुरा र हल्ला प्रचारबाजीमा फरक छ। प्रश्न उठ्दैमा आत्तिनु पर्ने कुरा छैन। सदनमा उठेका कुरा मैले सदनमा उभिएर बोल्न पाउनुपर्छ उनको भनाइरहेको छ। विश्वासको मत नलिने बरु राजीनामा दिएर नयाँ सरकार गठनको लागि बाटो खोल्ने योजनाका साथ गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरामा उपलब्ध सांसदहरूसँग छलफल गरेका छन्। गत फागुन 23 गते नेकपा माओवादीले समर्थन फिर्ता लिएपछि गण्डकीका मुख्यमन्त्री पाण्डेले संविधान अनुसार 22 गतेसम्ममा विश्वासको मत लिइसक्नुपर्छ र प्रदेश सभा नियमावली अनुसार विश्वासको मत लिने भए संसद सचिवालयमा सूचना पठाउन सक्नुपर्छ। तर मुख्यमन्त्री पाण्डेले संसदबाट विश्वासको मत लिँदा बहुमत आउने नदेखिएपछि संसदहरूसँग छलफल गरेर राजीनामा दिन लागेका हुन्। सरकारको अबको बाटोबारे छलफल गर्ने उपलब्ध संसदलाई डाकिएको कांग्रेसका संसदीय दलका प्रमुख सचेतक नरेन्द्र प्रसाद नेउपानेले जानकारी दिएका छन्। संसदबाट विश्वासको मत प्राप्त गर्ने स्थिति नदेखिएकाले राजीनामा दिएर फेरि मुख्यमन्त्री हुने रणनीतिका साथ नै पाण्डेको गठबन्धनमा रहेका सचिव गुरुङ दीपक मनाङेले भौतिक पूर्वाधार मन्त्री बनाएका थिए। किनकि दुई सदस्य रहेको राप्रपाले पनि 27 गतेको आन्दोलन अघि निर्णय नदिने बताउँदा एमाले माओवादीको पनि स्पष्ट बहुमत पुग्दैन र फेरि ठूलो दलको हैसियतले मुख्यमन्त्री नियुक्त हुने पाण्डेको योजना छ। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङ राईले प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख माग गर्दै काठमाडौँमा एकल प्रदर्शन गरेका छन्। धरानका विकास निर्माण योजनासहित मन्त्री र प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ पुगेका मेयर सम्पाङले मंगलबार बिहान एकल प्रदर्शन गरेका हुन्। 2084 अघि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था लागू गर लेखिएको प्लेकार्ड बोकेर उनी प्रदर्शनमा गएका छन्। मेयर सम्पाङले आफ्नो याक्स मार्फत एकल प्रदर्शन गरेको जनाएका थिए। सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीकी संसद सोभिता गौतमले न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। न्यायाधीश नियुक्तिको विषयलाई राजनीतिक भागबण्डाको विषय बनाएपछि समस्या भएको उनको भनाइ थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै संसद गौतमले सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा समेत राजनीतिक भागबण्डाको पर्खाइमा बस्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताएकी छिन्। उनले कारागारभित्र क्षमता भन्दा 4 गुणा बढी कैदीबन्दी राखिएको भन्दै आपत्ति समेत जनाएकी छिन्। संसद गौतमले सुधारका लागि कारागारमा लगिएको कैदीबन्दीहरू झनै आपराधिक मनोबल लिएर बाहिर आउने सम्भावना रहेको औंलाउँदै त्यसतर्फ गम्भीर भएर काम गर्न पनि सरकारलाई दबाब दिएकी थिइन्। समाजवादी मोर्चाका संयोजक नेत्र विक्रमचन्द विप्लवले यता स्थितिमा क्रमभङ्ग गर्न जरुरी भएको बताएका छन्। मंगलबार समाजवादी मोर्चाले काठमाडौँमा गरेको अन्तर्क्रियामा बोल्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्र अग्रगामी र क्रान्तिकारीले ल्याएको व्यवस्था भए पनि जनताका यथावत समस्या समाधान नभएको तर्क गरेका हुन्। उनले दलाल पुँजीवाद अन्त्य नभएसम्म जनताको अधिकार स्थापित हुन नसकेको प्रश्न पारेका छन्। अहिलेको व्यवस्थामा प्रधानमन्त्रीले चाहेर काम गर्न नसकेको प्रणाली रहेकाले विद्यमान कानून संशोधन गर्नुपर्ने उनको विचार थियो। देशमा संकट मात्र छैन, संकटभित्र सम्भावना पनि छ। संकटबाट सबै खालका समस्याको समाधान निकाल्न पनि सकिन्छ। अहिले दलाल पुँजीवाद बीचको टकराव देखिएको छ। अहिलेको व्यवस्थामा प्रधानमन्त्रीले चाहेर काम गर्न नसक्ने प्रणाली रहेकाले विद्यमान कानून संशोधन गर्नुपर्छ विप्लवले भने। साथै समाजवादी मोर्चाले अस्थिरता ल्याउँछ कि भन्ने कुरा सत्य नभएको भन्दै उनले नेपालको विशेषतामा आधारित समाजवादी स्थापना गर्न मोर्चा बनाइएको स्पष्ट पारेका छन्। पर्वतको जलजलामा एक दाम्पतिको हत्या भएको छ। जलजला गाउँपालिका 2 मलाजको दहमा गैराती अज्ञात समूहले 68 वर्षे सूर्यबहादुर जीसी र उनकी श्रीमती 65 वर्षकी गमला जीसीको हत्या गरेको प्रहरीले जनाएको छ। घरभित्र सुतिरहेको अवस्थामा जीसी दाम्पतिको हत्या भएको र घरभित्र नै मृत अवस्थामा भेटिएको वडा अध्यक्ष प्रकाश जीसीले जानकारी दिएका छन्। उनका अनुसार घरमा उनीहरू दुईजना मात्रै बस्दै आएका थिए। पर्वत प्रहरीले घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको जनाइएको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले बागमती प्रदेशका अध्यक्ष दीपक बहादुर योन्जन तमाङ र एवं गण्डकी प्रदेशका इन्चार्ज राजन गुरुङलाई पार्टीबाट निष्कासन गरेका छन्। हिजो अनामनगरमा बसेको नागरिक उन्मुक्ति पार्टीको बैठकमा पार्टीका केन्द्रीय सदस्यहरू रामलाल डंगोरा र रमेश विश्वकर्मालाई कुटपिट गरेपछि उनले पार्टीबाट निष्कासन गरेका हुन्। अध्यक्ष श्रेष्ठले हिजै अध्यक्ष तमाङ र गुरुङलाई निष्कासन गरेको पत्र पठाएका थिए। रञ्जिता श्रेष्ठले बोलाइएको संस्थापक केन्द्रीय सदस्यको बैठकमा महाधिवेशनबाट चुनिएका केन्द्रीय सदस्यहरू सहभागी भएपछि पार्टी कार्यालयमा विवाद भएको थियो। विवादको क्रममा रेशम चौधरी पक्षका नेताहरूले रञ्जिता पक्षका नेताहरूलाई कुटपिट गरेको आरोप लगाइएको छ। तर रेशम चौधरीले यसरी कसैलाई कुटपिट नगरिएको दावी गरेका छन्। उनले चैत्र 23 गतेका लागि महाधिवेशनबाट चयन भएका केन्द्रीय समितिको बैठक बोलाएका छन्। यही बैठकबाट सबै कुराको छिनोफानो हुने चौधरी बताउँछन्। यद्यपि अध्यक्ष रञ्जिता श्रेष्ठले प्रदेशदेखि केन्द्रसम्म वर्तमान गठबन्धनमा पार्टी सहभागी हुने निर्णय गरिसकेको हुनाले त्यसलाई कार्यान्वयन गर्न पार्टी पंक्तिलाई निर्देशन दिएकी छिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमाना श्रेष्ठले बाहिरबाट परीक्षार्थी कर्मचारी भर्ना गरेर काम गराउन ल्याइएको कार्यविधिमाथि प्रतिनिधि सभा बैठकमा प्रश्न उठेको छ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले मंगलबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै मन्त्री श्रेष्ठले निजामती कर्मचारीलाई बाइपास गरेर बाहिरबाट कर्मचारी भर्ना गर्न खोजेको प्रति आपत्ति जनाएका हुन्। उनले शिक्षा मन्त्रालयका विभिन्न शाखामा रहेका निजामती कर्मचारी कामविहीन भइरहेको अवस्थामा बाहिरबाट कर्मचारी भर्ना गर्नुको औचित्य नहुने बताएका छन्। उनले भइरहेका कर्मचारीमाथि अविश्वास गरेर त्यसरी बाहिरबाट परीक्षार्थी कामदार ल्याउँदा सरकारी सूचनाको गोपनीयता भंग हुने बताएका छन्। संसद पाण्डेले भने भइरहेका कर्मचारीलाई अविश्वास गरी बाहिरबाट परीक्षार्थीका रूपमा कर्मचारी भर्ना गर्दा 74,000 निजामती कर्मचारीमा कस्तो प्रभाव पर्ला? सरकारले सोचेको छ के हेर्नु भएको छ? सरकारका प्रधानमन्त्रीले उहाँका सबै मन्त्रीहरूलाई आफू खुसी मन्त्रालय चलाउने छुट दिनु भएको हो। त्यो छुट्टै आइल्यान्ड हो, जे मन लाग्यो त्यही निर्णय गर्न पाइन्छ। अनि यी सित्तैमा काम गर्न आउने मान्छे हो कि होइनन्? शिक्षा मन्त्रीले गरे जस्तो मेरो अर्डरका पुलिसले काम गरेनन्, सहयोग गरेनन्, म छुट्टै परीक्षार्थी पुलिस भर्ना गर्छु भन्ने हो कि नभन्ने प्रश्न गरेका छन्। यो खालको कामले देशलाई विधिको शासनलाई कहाँ पुर्याउँछ भन्दै संसद पाण्डेले प्रश्न गरेका थिए। संसदीय सुनवाई समितिले महालेखा परीक्षकमा सिफारिस तोयम राय विरुद्ध उजुरी तथा सूचना माग गरेको छ। रायको नियुक्ति उपयुक्त छैन भन्ने लागेमा सबुत प्रमाणसहित आजदेखि 10 दिनभित्र समितिको कार्यालय वा जिल्ला प्रशासन कार्यालयमा उजुरी तथा सूचना दिन सकिनेछ। सूचना दिनेले आफ्नो नाम, थर, ठेगाना, सम्पर्क माध्यम खुलाउनु पर्नेछ। तर सूचना दिनेले चाहेमा नाम गोप्य राखिने संसदीय सुनवाई समितिले निकालेको सूचनामा उल्लेख छ। हिजो बसेको संसदीय सुनवाई समितिको बैठकले 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरेको थियो। संवैधानिक परिषदको अस्ति बसेको बैठकले तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी रायलाई महालेखा परीक्षकमा नियुक्त गर्न सिफारिस गरेको थियो। रायमाथि उजुरी परेमा उजुरीकर्तासँग छलफल पनि हुनेछ। चालु आर्थिक वर्ष 2081मा नेपालको आर्थिक वृद्धि 3.3% हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। मंगलबार साउथ एसिया डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै यस्तो प्रक्षेपण सार्वजनिक गरिएको हो। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। गत जनवरी पुसमा विश्व बैंकले नेपालको आर्थिक वृद्धि 3.9% हुने प्रक्षेपण सार्वजनिक गरेको थियो। अहिले त्यसमा केही घटाइएको हो। गत आर्थिक वर्ष 2079-80मा नेपालको आर्थिक वृद्धि 2.2% थियो। आगामी आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 4.6% विस्तार हुने प्रक्षेपण समेत विश्व बैंकले गरेको छ। ब्यास नगरपालिकाले पृथ्वी राजमार्ग अन्तर्गत दमौली बजारमा अनधिकृत रूपमा ठडाइएका संरचना हटाउन आग्रह गरेको छ। केही घरधनी सम्पर्कमा नआएका केहीले मुआवजाको पहिलो किस्ता बुझेर पनि संरचना हटाउन ढिलाइ गरेकाले चैत्र भित्रै त्यस्ता संरचना हटाउन नगरपालिकाले आग्रह गरेको हो। नगर प्रमुख वैकुण्ठ नेउपानेले सोमबार विज्ञप्ति जारी गरी वर्षायाम प्रारम्भ हुन धेरै समय बाँकी नभएकाले सड़क निर्माण कार्यलाई तीव्र गतिमा अघि बढाउन यही महिनाभित्र सड़क किनारका भौतिक संरचना हटाउन अनुरोध गरेको हो। साथै उनले सडक विस्तार आयोजना कार्यालयमा सम्पर्क गरी मुआवजा रकम लिन पनि आग्रह गरेका छन्। मुख्य बजार सडकमा घरटहरा नभत्काउँदा काममा ढिलाइ भइरहेको छ। सडक विस्तार विद्युत पोल स्थानान्तरण कार्यमा सहयोग गरिदिनु हुनेछ भनेमा नगरपालिका विश्वस्त छ, विज्ञप्तिमा भनिएको छ। भक्तपुरको त्रिशूल डाँडा स्थित एक होटलमा जुवा खेलिरहेको आरोपमा 20 जना पक्राउ परेका छन्। भक्तपुर प्रहरीको टोलीले स्थानीय रुद्र होटलको पहिलो तलामा जुवा खेलिरहेको सूचनाका आधारमा छापा मारेको हो। प्रहरीले 6,07,500 रुपैयाँ र 6 बुक तास पनि बरामद गरेको जनाइएको छ। आवश्यक अनुसन्धानका लागि होटल सञ्चालक रेलकुमार तमाङलाई पनि नियन्त्रणमा लिएको छ। प्रहरीको टोली सोमबार राति 10:30 बजे उक्त होटलमा पुगेको थियो। जुवा खालबाट उनीहरूलाई नियन्त्रणमा लिएको भक्तपुर प्रहरी प्रवक्ता राजन कार्कीले जानकारी दिएका छन्। दैलेखको श्रीस्थान नबी स्थानमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण तथा उत्खननका लागि चीनबाट ल्याइएका उपकरण दैलेख पुर्याइएको छ। चीनदेखि कोलकाता हुँदै रूपडिहा नाकाबाट उत्खनन उपकरणसहित 5वटा साना ट्रक पहिलो चरणमा दैलेख पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। दैलेखको भैरवी गाउँपालिका एक जलजलेमा उत्खननका लागि अन्तिम ड्रिलिङ सर्वेको कामका लागि चीनबाट उपकरण ल्याइएको हो। प्रमुख जिल्ला अधिकारी खिमराज भूषालका अनुसार साना ट्रक सुर्खेत हुँदै दैलेख आएको र ठूला ट्रक कर्णाली राजमार्ग मध्य पहाडी राजमार्ग हुँदै जलजलेमा पुगेको हो। यसअघि नेपाल र चीनको प्राविधिक टोलीले पहिलो चरण अन्तर्गतको सिस्मिक सर्वे, जियोलोजिक सर्वे लगायतका 4वटा सर्वेका काम गरिसकेको थियो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले थोरै भए पनि राहतको सास फेर्न पाएका छन्। न्युयोर्कमा नागरिक ठगी मुद्दामा उनले 10 दिनभित्र 17 करोड 50 लाख डलर मात्रै जरिवाना तिरे पुग्ने भएको हो। यसअघि भने न्यायाधीशले ट्रम्प र उनका छोराहरूलाई 46 करोड 40 लाख डलर तिर्न आदेश दिएका थिए। फेब्रुअरीमा ट्रम्पले आफ्नो सम्पत्तिको मूल्य जानी जानी बढाई चढाई गरेको पाइएको थियो। फेब्रुअरीमा न्युयोर्कको एक अदालतले नागरिक ठगी मामिलामा ट्रम्पलाई 35 करोड 50 लाख डलर जरिवाना तिर्न आदेश दिएको थियो। सोपछि यो रकम डलर 45 करोड 40 लाख डलरमा पुग्यो। अदालतले ट्रम्प र उनका छोराहरूलाई सजाय र जरिवाना पनि लगाएको थियो। अदालतले यति ठूलो रकम जरिवाना तिर्न दिएको आदेश विरुद्ध ट्रम्प पुनरावेदन अदालतमा गएका थिए। तर गएको हप्ता न्युयोर्कको पुनरावेदन अदालतले जरिवानाको रकम 45 करोड 40 लाख डलर घटाएर 70 करोड 50 लाख डलरमा झारिदियो। यो रकम बुझाउन अदालतले ट्रम्पलाई 10 दिनको म्याद दिएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।